कसैले सोधी हाले भने, शीर्षक एकपल्ट, कसैले सोधी हाले भने। यदि तिमीलाई कसैले तिमी को हौ भनी सोधी हाले भने तिमीले म त ख्रीष्ट येशूलाई विश्वास गर्ने एक दरिद्र विश्वासी हुँ भनिदिनु। त्यति मात्र कहाँ हो र, म त लाखौं करोडौं मानिसहरूको भिडबाट छुट्याइएको परमेश्वरको प्रिय छोराछोरी हुँ भनिदिनु। यदि तिमीलाई कसैले तिमी को हौ भनी सोधी हाले भने तिमीले म त ख्रीष्ट येशूको राज्य फर्काइ ल्याउने ख्रीष्टकै एक वीर सेना र योद्धा हुँ भनिदिनु। त्यति मात्र कहाँ हो र, म त ख्रीष्ट येशूको जीवनलाई अँगाली जिउने एक जिउँदो जाग्दो नमुना हो भनिदिनु। यदि तिमीलाई कसैले तिमी को हौ भनी सोधी हाले भने तिमीले म त परमेश्वरको सृजना मध्येको एक सर्वश्रेष्ठ उत्तम प्राणी हुँ भनिदिनु। त्यति मात्र कहाँ हो र, म त मलाई मेरी आमाको गर्भमा रच्नुहुने परमेश्वरको सच्चा आराधक हुँ भनिदिनु। यदि तिमीलाई कसैले तिमी को हौ भनी सोधी हाले भने तिमीले म त ख्रीष्ट येशूमा आनन्द, शान्ति र खुसीले भरिएको व्यक्ति हुँ भनिदिनु। त्यति मात्र कहाँ हो र, म त ख्रीष्ट येशूमा संसारमाथि विजय पाएको व्यक्ति हुँ भनिदिनु। यदि तिमीलाई कसैले तिमी को हौ भनी सोधी हाले भने तिमीले म त मेरो परमेश्वरको दागबारीमा काम गर्ने खेताला हुँ भनिदिनु। त्यति मात्र कहाँ हो र, म त उहाँको राजदूत अनि पुजारीगिरी हुँ भनिदिनु। यदि तिमीलाई कसैले तिमी को हौ भनी सोधी हाले भने तिमीले म त ख्रीष्ट येशूमा जीवनको लक्ष्य र अर्थ बुझेको एक जिम्मेवारी व्यक्ति हुँ भनिदिनु। त्यति मात्र कहाँ हो र, म त बाटो बिराएकोलाई बाटो देखाउने एक असल मार्गदर्शक हो भनिदिनु। यदि तिमीलाई कसैले तिमी को हौ भनी सोधी हाले भने तिमीले म त सहारा विहीनको निम्ति एक सहारा हुँ भनिदिनु। त्यति मात्र कहाँ हो र, म त दुखीको सान्त्वना अनि चोट लागेकाहरूको मलमपट्टि हुँ भनिदिनु। धन्यवाद। लेखक दावा तामाङ, सेल्फ।